आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 24 गते सोमबार, तदनुसार 8 जुलाई 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत कुनै पनि बीजको सेचन कसरी गर्ने भन्ने सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:16 र सूर्यास्त 7:01 हुनेछ। चन्द्रमा आज कर्कट राशिमा रहनेछ। त्यसैगरी तृतीया तिथि, पुष्य नक्षत्र, वज्रयोग र गरकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने दिन छ। शत्रु बाधा हरण हुने समय छ। धन सञ्चित हुने दिन रहेको छ। यात्रामा हिँड्दा मतभिन्न हुन सक्ने हुँदा त्यसबाट टाढै रहनुहोला। पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। विलासी खर्च नगर्नु नै बेस हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजका दिन सम्मान प्राप्त हुने दिन छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। धन आर्जन हुने योग देखिन्छ। स्वकार्यमा फल प्राप्त हुने समय छ। आफन्त मित्रहरूसँग शुभ भेटघाट हुनेछ। व्यापार व्यवसायमा फलदायी हुने दिन छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजका दिन लेखन अध्ययनमा वृद्धि हुने समय देखिन्छ। स्वास्थ्यको विषयमा हल्का धन खर्च हुने समय छ। लगानीहरू प्राप्त हुने देखिन्छ। विलासी सम्बन्धी व्यापारको कार्य आरम्भ गर्नु त्यति राम्रो हुँदैन। तीर्थयात्रामा शुभ फल प्राप्त हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजका दिन भाइहरूसँग प्रेम सद्भाव रहनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने योग रहेको छ। भोज र पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन देखिन्छ। आँखामा सामान्य विकार आउन सक्ने देखिन्छ। त्यसैगरी पढाइमा रुचि बढ्ने दिन छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजका दिन आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। भूमि सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने दिन छ। धार्मिक कार्यमा रुचि बढ्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजका दिन साथीहरूबाट खर्च हुने समय देखिन्छ। काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। शिर रोग देखा परी स्वास्थ्यमा सामान्य बाधा आउन सक्नेछ। मित्रहरूसँग वैचारिक मेलको योग रहेको छ। जग्गा सम्बन्धी व्यापारमा मध्यम फल छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजका दिन धातु सम्बन्धी काममा राम्रो फल छ। पराक्रमबाट कार्यसिद्धि हुने दिन रहेको छ। पूर्ण आर्थिक लाभ हुने दिन रहेको छ। साहित्य लेखन र कलाको क्षेत्रमा दिन राम्रो रहेको छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन नित्य निरन्तर प्रयास गर्दा नयाँ फल प्राप्त हुने दिन छ। अध्ययनमा सफलता हुने समय छ। लामो यात्रा गर्नुपर्दा दिनको सुरुमा नै गर्नुपर्नेछ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। स्वास्थ्यको विषयमा ध्यान दिनु राम्रो हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजका दिन वस्त्र उद्योगको क्षेत्रमा लगानी गर्न मिल्ने योग छ। सामान्य कर्णरोग देखा पर्न सक्नेछ। विद्यार्थीहरूको लागि पढाइ यात्राको समय रहेको छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्ने दिन छ। धार्मिक कार्य गर्नु शुभ रहेको छ। स्वदेश तथा विदेश यात्राको समय रहेको छ। व्यवसायमा अर्थ प्राप्ति हुने दिन छ। उन्नति प्रगतिमा राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजका दिन सामान्य चर्मरोग देखा पर्न सक्नेछ। आफन्तहरूबाट धन खर्च हुने समय छ। स्वास्थ्यमा हल्का सुधार आउनेछ।
वैदेशिक यात्राको योग देखिन्छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्ने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा मान सम्मान सफलता मिल्ने दिन छ। विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्ने दिन छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। वाणी सफल हुने समय रहेको छ। भूमि क्रयको समेत योग छ। आर्थिक खर्च हुने दिन रहेको छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु ज्ञानमा बीज सेचन कसरी गर्ने भन्ने विषय रहेको छ। उगड तिलको चूर्ण बनाएर त्यसमा 4 अङ्गुल माटो हाली क्रमले भाँडोमा भर्ने, कुनै भाँडोमा भर्ने, फेरि माछाको मांस जलले भिजाई कडा नहुन्जेलसम्म पिट्ने, ठटाउने अनि यसै स्थानमा 4 अङ्गुल गहिराइमा बिउ रोपण गर्ने र मत्स्य जलले भनेको माछा पालन गरे पानी, पोखरीको पानीले जलसेचन गरेमा वृक्ष अनुपम शोभा र अनुपम फल दिने वाला हुन्छ र राम्रो हुन्छ भन्ने कुरा वास्तुशास्त्रमा उल्लेख छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँले यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना र यहाँको आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।